साथीहरू, आजको भिडियोमा चाहिँ धेरैजनाले यहीँ रोमानिया नै आउन चाहनुहुने हैन, रोमानिया नै चुज गर्नुको कारण चाहिँ किन हो भन्ने विषयमा चाहिँ म आज यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। अनि आज म दुईटा कुरा गर्न जाँदैछु, किनकि मलाई धेरैजना भाइ बहिनीहरू सानो सानो उमेरको 18-19 वर्ष उमेरको भाइ बहिनीहरूले पनि हाम्रो चाहिँ उमेर सानो छ अनि उमेर सानो मान्छेहरूको चाहिँ भिसा लाग्ने चान्स कम हुन्छ अरे भनेर चाहिँ मलाई धेरै जस्तोले सोधिराखेको छ हैन। सानो सानो भाइ बहिनीहरूले पनि हेऱ्यो भने चाहिँ आज सबै कुरा यो भिडियोमा भन्नेछु है। सानो मान्छेहरूको चाहिँ भिसा लाग्ने चान्स चाहिँ के कस्तो छ त भन्ने विषयमा सबै यो भिडियोमा भन्नेछु। अनि अहिलेको अवस्थामा प्रायः जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोमानिया नै चुज गर्नुको कारण चाहिँ किन त, रोमानिया आइसकेपछि के चाहिँ फाइदा हुन्छ भन्ने विषयमा सबै यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि हामी चाहिँ अब 10K सब्सक्राइबरको कम्प्लिट गर्ने प्लान गरिरहेको छौँ साथीहरू। जति पनि नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ म यसो मेरै पुरानो जक्सनमा बसेको छु फेरि धेरै दिनपछि है, किनकि आज चाहिँ हावा पनि चलिरहेको छैन रहेछ, त्यही भएर आज कति हिँड्नु भनेर मेरै जक्सनमा बस्न मन लाग्यो, त्यही भएर कस्तो रमाइलो लाग्छ यहाँ है। त्यही भएर यहाँ बसेर भिडियो बनाउँदैछु साथीहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो रुखहरू क्या, पातहरू सबै सुकेर अब झर्न लागिसक्यो, किनकि अब विन्टर लागिसक्यो नि त। अस्ति झन् हावाहुरी ठुलो पानी हावाहुरी चलेर यो रुखको पातहरू सबै झरेर अब त गयो। हेर्दा हेर्दै अब यो रुखको पातहरू सबै झरेर पुरै नाङ्गे झार हुन्छ है यहाँनिर, पुरै अब के भनौँ यो रुखहरू सबै मरेको जस्तो हुन्छ होइन। फेरि जब समर लाग्छ त्यतिखेर पलाउँदै आउँछ क्या, त्यही भएर त्यही हो साथीहरू। अरू कुरा गर्नुभन्दा पनि अब कुराकानीतर्फ नै लागौँ होइन। आज चाहिँ कुन विषयमा भिडियो बनाउँदैछ भनेर पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर भयो भने होइन। आज चाहिँ अहिलेको अवस्थामा होइन, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली होस् या जुनसुकै अरू कन्ट्रीको देशको मान्छेहरू पनि सबै रोमानिया मात्रै किन भनिरहेछ त भन्ने विषयमा छोटो मिठो कुराकानी गरौँ होइन। यहाँ सबैजना जुनसुकै कन्ट्रीको भए पनि हाम्रो अरू कन्ट्रीको त के कुरो गरौँ, हाम्रै नेपालको कुरा गरौँ होइन। हाम्रो जति पनि नेपालीहरू अब जति पनि अहिले विदेश जाने मान्छेहरू चाहिँ किन सबैजना रोमानिया मात्रै भनिरहेछ त भन्दाखेरि होइन, त्यो विषयमा भन्न गइरहेको छु साथीहरू। किनकि यहाँ भनेको रोमानियामा युरोप कन्ट्री मध्येमा भिसा लाग्ने, धेरै भिसा लाग्ने भनेको यहाँ रोमानिया हो है। त्यही भएर पनि प्रायः जस्तोले अब रोमानियै रोज्नुको कारण नै त्यही हो, किनकि यहाँ रोमानियाको भिसा चाहिँ प्रायः पाइरहेको छ कि रोमानियाको भिसा चाहिँ लागिरहेको छ होइन। मैले अब भनिरहेकै छु, रोमानियाको भिसा चाहिँ 100मा 5% रिजेक्ट भयो भने 95% चाहिँ भिसा लाग्छ नै लाग्छ क्या। यदि अब ढिलो चाँडोको कुरा हो होइन, ढिलो होला, तर अरू अरू युरोप कन्ट्रीहरूको चाहिँ फेरि कस्तो हुन्छ भने ढिलो पनि हुन्छ तर भिसा पनि लाग्छ कि लाग्दैन भने भिसा लाग्ने चान्स चाहिँ कम हुन्छ क्या अरू युरोप कन्ट्रीहरूको, जस्तै पोल्यान्डको भयो, ग्रिसको, पोर्चुगल, अस्ट्रेलिया, माल्टा, त्यस्तो त्यस्तो अब धेरै युरोप कन्ट्रीहरू छन् होइन। उनी त्यहाँको भिसा चाहिँ लाग्ने चान्स चाहिँ कम हुन्छ क्या। त्यही भएर यहाँ रोमानियामा चाहिँ तपाईँले एप्लाई गरिसकेपछि लगभग एक डेढ वर्ष लाग्न सक्ला होइन, तर भिसा चाहिँ लाग्ने चान्स चाहिँ धेरै छ कि रोमानियाको। अनि एउटा कुरा फेरि यहाँ मान्छेले धेरै जस्तो रोमानिया रोज्नुको कारण पनि फेरि भिसा पनि एक त भिसा लाग्ने होइन, एक त फेरि यहाँ रोमानियामा राम्रो कमाइ हुँदैन भन्ने कुरो त अब सबैलाई थाहा छँदैछ। तैपनि मान्छेहरू रोमानिया आउनको लागि मरिहत्ते गर्नु कारण चाहिँ यहाँ छिर्ने माध्यम मात्रै बनाएर यहाँदेखि चाहिँ अर्को कन्ट्री, अर्को युरोपमा सिफ्ट हुने टार्गेटले नै प्लान गरेर नै उनीहरू आएको हुन्छ क्या। किनकि यहाँ रोमानियामा आइसकेपछि, यहाँको रोमानियाको टिआरसी कार्ड बनाइसकेपछि चाहिँ फेरि यो 29वटा युरोप कन्ट्रीहरू जहाँ पनि जान पाइन्छ क्या। यदि आफ्नो मान्छेहरू आफन्तहरू अर्को युरोप कन्ट्रीहरूमा छ भने चाहिँ तपाईँ मजाले जान सकिन्छ होइन। यदि आफन्तहरूले त्यतातिर जब मिलाइदियो भने, त्यता काम मिलाइदियो भने, वर्क पर्मिटहरू निकालिदियो भने चाहिँ एकदम एकदम राम्रो हुन्छ क्या। त्यही भएर रोमानिया आएर अर्को युरोप कन्ट्री जाने अनि त्यहाँ गएर युरो कमाउने भन्ने प्लान धेरैको हुन्छ। त्यही भएर नै मान्छेहरूको अहिले रोजाइ नै रोमानिया परेको छ क्या धेरै जस्तोको। किनकि यहाँ भनेको अब खासै कमाइ हुँदैन होइन, अरू युरोप कन्ट्रीको तुलनामा यहाँ चाहिँ अलिकति कमाइ थोरै हुन्छ, लगभग गल्फ कन्ट्री बराबर नै कमाइ हुन्छ भनौँ न। आउनलाई लागत धेरै, कमाइ थोरै। यहाँ धेरैको मान्छेहरूले अब सबभन्दा हाइएस्ट स्यालेरी खान्छ होला, लाखदेखि 1.5 लाखसम्म खान्छ होला क्या अब त्यस्तो अब कामदारहरूले होइन। अरू युरोप कन्ट्रीहरू छिर्यो भने चाहिँ फेरि तपाईँको 2देखि 2.5 लाखसम्म चाहिँ कमाउँछ अरे भन्ने सुनेको छु है। मैले अब आफू पनि गएको छैन, फेरि त्यतिकै हावा खोकेर पनि भएन, तर कमाउँछ अरे 2देखि 2.5 लाखसम्म चाहिँ कमाउँछ अरे भन्ने सुनेको छु है। तर राम्रो ठाउँमा छिर्यो मात्रै फेरि, किनकि अब त्यो देशहरूमा युरो पनि चल्छ होइन। राम्रो देशमा राम्रो युरोप कन्ट्रीमा छिर्यो भने चाहिँ 2 लाखदेखि 2.5 लाखसम्म कमाउँछ अरे भन्ने सुनेको छु। तैपनि आफू गएको छैन, भनेको सुनेको मात्रै हो। यदि मेरो पनि अब आफन्तहरू अरू युरोप कन्ट्रीहरूमा छ भने त जान सजिलो हुन्थ्यो है, यसो कामसाम मिलाइदिन्थ्यो, आऊ भन्यो भने त जान हुन्थ्यो। अब छैन, के गर्ने, यतैतिर रोमानियामा अब बस्दा बस्दै 6 वर्ष भइसक्यो, कमाइ पनि अब खासै छैन भनौँ न। यहाँ रोमानिया तपाईँ सबैलाई थाहा छँदैछ। अब रोमानियाको कमाइ चाहिँ नेपालबाट आउनुबाटदेखि नै थाहा हुन्छ क्या मान्छेहरूले। तर एजेन्टले चाहिँ लोभ देखाउँछ होइन, लाखदेखि 1.5 लाखसम्म हुन्छ, 2 लाख हुन्छ, यहाँ आउँ देखाउँ भन्छ। तर यहाँ आइसकेपछि तपाईँहरूको नर्मल थोरैको भनेको 80,000 बेसिक स्यालेरी हुन्छ होइन, नेपाली 80,000, त्यहाँदेखि माथि माथि अब 80,000, 1 लाख, 1 लाख 20, 90,000 त्यस्तो त्यस्तो कमाइ हुन्छ यहाँ रोमानियाको चाहिँ है। त्यही हो, आजको भिडियो चाहिँ म मान्छेहरू अहिलेको अवस्थामा चाहिँ धेरै मान्छेले रोमानिया नै किन चुज गर्छ भन्ने विषयमा भिडियो बनाउँछु भन्ने सोच गरिरहेको छु साथीहरू। किनकि अरू देशमा भनेको अब भिसा लाग्ने चान्स नै छैन, कुर्नुपर्छ 1-1.5 वर्ष, तैपनि भिसै लाग्दैन। बरु यहाँ 1-1.5 वर्ष रोमानियामा कुर्यो भने रोमानियाको त भिसा लाग्छ, लागिसकेपछि अब आफू जहाँ जान मन लाग्यो त्यहाँ जान पायो। हो, त्यही भएर पनि मान्छेहरूको अहिलेको रोजाइ चाहिँ रोमानिया नै परेको छ धेरै जस्तो। त्यही भएर नै अहिले रोमानियामा रुल्सहरू नि चेन्ज हुँदैछ, यहाँको पनि है, सेन्जेन भएदेखि धेरै रुल्सहरू चेन्ज हुँदैछ। अनि पहिला जस्तो पहिला त 7-8 महिना, 4-5 महिनामै भिसा लाग्थ्यो भने अहिले फेरि 8-9 महिना, 1 वर्ष, 1.5 वर्ष त्यस्तो त्यस्तो लागिरहेछ है। अहिले फेरि यहाँ मैले हरेक भिडियोहरू पनि भनिरहेको छु, इमिग्रेसनहरूको पनि समस्या छ, दिल्ली एमबिसीतिर पनि यहाँ समस्या छ। किनकि जस्तै अहिले जस्तो एम्बेसी डेट बुकिङ गऱ्यो भने 2-3 महिना पछिको डेट दिँदो रहेछ, अनि गाह्रो छ नि अहिले त। पहिला जस्तो अब डेट बुकिङ गर्ने बित्तिकै 1 हप्ता 15 दिन 1 महिना पछि आउने डेटहरू त अहिले त 2-3 महिना पछिको डेट दिँदो रहेछ, अनि कहाँबाट हुन्छ होइन। त्यही भएर ढिलो त ढिलै हुन्छ, तर भिसा चाहिँ लाग्छ रोमानियाको। कतिजना साथीहरूले फेरि मेरो चाहिँ भर्खर 19 वर्ष भइरहेछ, 20 वर्ष भइरहेछ, सानो उमेरकोलाई चाहिँ भिसा लाग्ने चान्स कम हुन्छ अरे भन्ने कुराहरू मेरो भिडियोमा कमेन्टहरू आइरहेछ होइन। तर त्यस्तो हुँदैन, यहाँ मान्छे 18 वर्ष प्लस भएको मान्छेहरू आउन पाइन्छ क्या। 18 प्लस अनि 18देखि माथि 45 वर्षभन्दा मुनिको मान्छे चाहिँ यहाँ रोमानियामा आउन पाउँछ भन्ने छ क्या। जुनसुकै कन्ट्रीबाट पनि यदि काम गर्न चाहिँ सक्नु पऱ्यो, आएर मात्रै भएन। 18 वर्षदेखि माथि 45 वर्ष मुनिदेखि चाहिँ यहाँ रोमानियामा आउन पाउँछ, काम गर्न पनि पाउँछ।
भिसा पनि लाग्छ क्या। बिचरा कुनै कुनै सानो मान्छेहरूलाई चाहिँ होइन, 18-19 वर्ष 20 वर्षकोहरूलाई चाहिँ तिम्रो त सानो उमेर छ, भिसा लाग्ने चान्स कम छ भनिदिँदो रहेछ होइन। आत्तिने गरी बिचरा रोमानिया आउने सपना धेरै बुनिसकेको हुन्छ अनि त्यत्रो एप्लाई गरेर त्यत्रो टाइम लस पनि भइसक्यो एप्लाई गरेर होइन। कम्तीमा पनि 1-1.5 वर्ष, 6-7 महिना, 8-9 महिना, 1-1.5 वर्ष कुरिसकेको हुन्छ होइन। लास्टमा आएर तिम्रो त भिसा लाग्ने चान्स कम छ, किनकि तिम्रो उमेर सानो छ भन्दाखेरि त मान्छे नर्भस हुँदैन त। हो, त्यही भएर साथीहरू जति पनि तपाईँहरूले अब त्यस्तो यो भिडियो हेर्नुहुन्छ भने त्यो सानो सानो भाइहरू बहिनीहरूले चाहिँ त्यस्तो नभन क्या, भिसा लाग्छ क्या। कति मान्छे त यहाँ 17देखि 19-20 वर्षको मान्छे कति आइरहेछ, त्यो नचाहिने कुरा मात्रै हो। यदि यो 19-20 वर्षको भाइ बहिनीहरूले पनि हेर्दैछ भने चाहिँ तपाईँहरूको भिसा लाग्छ है, ढुक्कसँग जानु होला, ढुक्कसँग एप्लाई गर्नु होला। केही त्यस्तो समस्या केही पनि हुँदैन होइन। तिम्रो उमेर सानो रहेछ यताउति केही भन्दैन, बरु सोध्न चाहिँ सोध्ला उमेर होइन, त्यो अब पासपोर्टमा डेट आफ्नो डेट पनि हुन्छ। सोध्न चाहिँ सोध्ला तिम्रो उमेर कति भनेर, त्यो चाहिँ आफूले भन्नु पऱ्यो मिलाएर, आफ्नो पासपोर्टमा कहिले कति उमेर भएको छ त्यही हिसाबले भन्नु पऱ्यो। त्यही हो साथीहरू, नआत्तिनु होला, तपाईँहरूको ढुक्कले भिसा लाग्छ, त्यो मान्छेहरूको कुराहरू नसुन्नु होला। रोमानिया मात्रै होइन, जुनसुकै देशमा गयो भने अरूको कुराहरू धेरै सुन्ने होइन कि। यदि आफूलाई फुल्ली विश्वास लाग्ने मान्छे को छ हो त्यसको मात्रै कुरा सुन्नु होला। अरूले त अब दुनियाँभरिको कुरो सुन्यो भने त एउटाले के भनिदिन्छ एउटाले के भनिदिन्छ, फोकटमा नभएको टेन्सन मात्रै थपिदिन्छ क्या। हो, त्यही भएर कसैको कुरा सुन्नु हुँदैन। यदि त्यो सानो भाइ बहिनीहरू 18-19 वर्षको 20 वर्षको भाइ बहिनीहरूले हेर्दैछ भने चाहिँ तपाईँहरूले ढुक्कले बस्नुहोस्। यदि तपाईँहरूको इन्टरभ्यू डेट आइसकेपछि ढुक्कले जानुहोस्। अनि मैले मेरो हरेक कमेन्टहरू जति कमेन्ट आएको छ त्यतिमा चाहिँ रिप्लाई गरिरहेकै छु है। यदि तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने चाहिँ बेसिक इङ्ग्लिसहरू चाहिँ सिकेर जानु होला। आफ्नो कम्पनीको नाम अनि आफ्नो नामहरू, आफ्नो उमेरहरू अनि आफ्नो फ्यामिलीमा कति छ यताउति, अनि आफूले काम गरेको एक्सपिरियन्सहरू के छ त्यो पनि यसो कण्ठ गरेर जानु होला होइन। बेसिक इङ्ग्लिसहरू चाहिँ सिकेर प्रिपेयर भएर जानु होला, ढुक्कसँग जानु होला, अरूको कुरा नसुन्नु होला। मैले चाहिँ यति भने साथीहरू, त्यही हो आजको भिडियो यति नै। आजको भिडियो चाहिँ अब त्यही हो, तपाईँहरूले थाहा पाइसक्यो होइन। मैले चाहिँ यहाँ रोमानिया मान्छे धेरै आउनुको कारण चाहिँ के हो भनेर भिडियो बनाएको थिएँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। यदि तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। त्यही भन्न चाहन्छु साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.